नमस्कार दर्शकहरू, आज हामी एउटा यस्तो खबरको कुरा गर्दैछौँ जुन खबर सुनेपछि तपाईको मनभित्र एउटा प्रश्न पक्कै उठ्नेछ, के यो संसार साँच्चै युद्धको बाटोमा हिँड्दैछ? अमेरिकाले इरानको सबैभन्दा ठूलो तेल निर्यात केन्द्र खर्ग टापुमाथि सिधै सैनिक हमला गरेको छ। यो मात्र एउटा छापामार कारबाही होइन, यो एउटा यस्तो निर्णय हो जसले विश्वको तेल आपूर्ति, अर्थतन्त्र र लाखौं निर्दोष मान्छेहरूको जीवनलाई एकैचोटि हल्लाउन सक्छ। हामी कहाँबाट हजारौं किलोमिटर टाढा भइरहेको यो युद्धको आँच हाम्रो घर दैलोसम्म पनि आउन सक्छ, किनकि मध्यपूर्वमा लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको लागि पसिना बगाइरहनु भएको छ। त्यसैले आज हामी यो विषयलाई गहिरोसँग बुझ्ने कोसिस गर्नेछौँ। के भयो, किन भयो र अगाडि के हुन सक्छ, सबै कुरा सरल भाषामा भन्नछौँ।
पहिला कुरा गरौँ, खर्ग टापु भनेको के हो र किन यो यति महत्त्वपूर्ण छ। दर्शकहरू, खर्ग टापु फारस खाडीमा रहेको एउटा सानो टापु हो, तर यसको साइज सानो भए पनि यसको महत्त्व अत्यन्तै ठूलो छ। इरानले गर्ने जम्मा तेल निर्यातको 90% भन्दा बढी यही एउटा ठाउँबाट हुन्छ। अर्थात् खर्ग टापु भनेको इरानको आर्थिक जीवनरेखा हो। यो टापुमाथि हमला गर्नु भनेको इरानको ढाडमा हान्नु जस्तै हो। अमेरिकाले यो हमलाका लागि प्रयोग गर्यो B-2 stealth बमवर्षक विमान। यो संसारको सबैभन्दा उन्नत र महँगो बमवर्षक विमान हो, जसलाई रडारले समेत समात्न सक्दैन। यस्तो विमान प्रयोग गरिनुले एउटा कुरा स्पष्ट बनाउँछ, यो हमला अचानक भएको होइन, यो सोचेर योजना बनाएर गरिएको कदम हो। हमलामा करिब 90 सैनिक लक्ष्यहरू ध्वस्त गरियो, रनवे, हतियार भण्डार, सैनिक संरचनाहरू। अमेरिकाले भन्यो, हामीले तेलको पूर्वाधार बचाउन खोज्यौं, किनकि यो विश्वको साझा सम्पत्ति हो। तर जब एउटा टापुमा सैनिक र तेल सुविधा छेउछाउ छन्, यो भेद गाह्रो हुन्छ।
अब कुरा गरौँ होर्मुजको साँगुरोको बारेमा, किनकि यही छ असली सङ्कट। होर्मुजको साँगुरो, यो नाम सुन्दा साधारण लाग्न सक्छ, तर यो संसारकै सबैभन्दा महत्त्वपूर्ण समुद्री बाटोहरूमध्ये एक हो। यहाँबाट प्रतिदिन करिब 2 करोड ब्यारेल तेल गुज्रन्छ। यो संसारको कुल तेल आपूर्तिको 20% हो। जापान, दक्षिण कोरिया, भारत, चीन, युरोप यी सबै देशहरूको तेल यही बाटोबाट आउँछ। यदि यो साँगुरो बन्द भयो भने यी देशहरूमा तेलको अभाव हुन्छ, मूल्य बढ्छ र त्यसको असर विश्वभर फैलिन्छ। इरानले यही साँगुरो बन्द गर्ने धम्की दिएको छ र अहिले यो मार्ग प्रभावकारी रूपमा बन्द नै छ। व्यापारिक जहाजहरू डराएर यो बाटो छाड्न बाध्य भएका छन्। यसको जवाफमा अमेरिकाले एउटा ठूलो नौसेना बल खाडीतिर पठाएको छ। यसमा छ 5000 मरिन सैनिक र युएसएस ट्रिपोली नामक युद्धपोत। यो युद्धपोत साधारण होइन, यो एउटा तैरिरहेको हवाई अड्डा जस्तै हो, जसमा F-35B jet विमानहरू उडान भर्न सक्छन्। यसको अर्थ के हो? अमेरिका यहाँ दुई काम गर्न तयार छ। एक, व्यापारिक जहाजहरूलाई सैनिक सुरक्षासहित यो बाटो पार गराउनु। दुई, आवश्यक परे भूमि आक्रमण पनि।
दर्शकहरू, यो युद्ध अब एउटा ठाउँमा मात्र सीमित छैन। संयुक्त अरब एमिरेट्सको फुजाइरा बन्दरगाहमा, जुन मध्यपूर्वको सबैभन्दा ठूलो तेल भण्डारण केन्द्रहरूमध्ये एक हो, त्यहाँ इरानी ड्रोन खसेको छ। ड्रोन अवरोध गरिएको थियो, तर त्यसको टुक्रा टाक्री बन्दरगाहमा खसेर क्षति पुर्याएको छ। इराकको राजधानी बगदादमा अमेरिकी दूतावासमाथि मिसाइल हमला भएको छ। एउटा देशको राजधानीमा एउटा दूतावासमाथि मिसाइल खसेको छ। अमेरिकाले आफ्ना नागरिकहरूलाई तुरन्तै इराक छोड्न आदेश दिएको छ। लेबनानमा चाहिँ एउटा यस्तो घटना भयो जसले मन कठोर बनाइदिन्छ। इजरायलको हमलामा एउटा स्वास्थ्य केन्द्रमा काम गरिरहेका 12 जना स्वास्थ्यकर्मी मारिए। यी त्यस्ता मान्छेहरू हुन् जो हतियार बोक्दैनन्, जो बिरामीको उपचार गर्न गएका थिए। 12 दिनको अवधिमा 26 जना प्यारामेडिक मारिएका छन् लेबनानमा। युद्धमा बन्दुक बोक्नेहरू मात्र मर्दैनन्, डाक्टर, नर्स, बच्चा, आमा सबै मर्छन्। र यही नै युद्धको सबैभन्दा क्रूर सत्य हो। अब बुझौँ, यस सबैले विश्वको अर्थतन्त्रमा के असर पारिरहेको छ। होर्मुजको साँगुरो बन्द भएपछि विश्वभर तेल र ग्यासको मूल्य तीव्र गतिमा बढेको छ। यो कुनै आकस्मिक कुरा होइन। जब संसारको 20% तेल आउने बाटो बन्द हुन्छ, बजारमा अराजकता फैलिन्छ। अब तपाईँ सोध्नुहोला, यसको हामीसँग के सम्बन्ध छ? हाम्रो नेपालसँग के मतलब? धेरै ठूलो मतलब छ दर्शकहरू। नेपाल आफ्नो पेट्रोल र डिजेलको लागि भारतमा निर्भर छ। भारत मध्यपूर्वबाट ठूलो परिमाणमा तेल किन्छ। जब अन्तर्राष्ट्रिय बजारमा तेल महँगो हुन्छ, भारतमा महँगाई बढ्छ। जब भारतमा महँगाई बढ्छ, नेपालमा पनि पेट्रोल, डिजेल, खाना पकाउने ग्यास सबै महँगो हुन्छ।
र यो असर पेट्रोलमा मात्र रोकिँदैन। यातायात महँगो हुँदा खाना महँगो हुन्छ, सामान महँगो हुन्छ र आम मान्छेको जीवन अझ गाह्रो बन्छ। यो सङ्कट लामो समयसम्म चल्यो भने वैश्विक मन्दीको जोखिम पनि बढ्छ र मन्दी आयो भने विदेशमा काम गर्ने नेपालीहरूको रोजगार पनि जोखिममा पर्न सक्छ।
दर्शकहरू, अब एउटा कुरा जुन हामीले बिर्सनु हुँदैन, यो युद्धमा मरिरहेका मान्छेहरूको कुरा। अहिलेसम्मको अनुमान अनुसार इरानमा 1300 भन्दा बढी आम नागरिकको ज्यान गएको छ। लेबनानमा 800 भन्दा बढी। अमेरिकाका 13 जना सैनिक पनि मारिएका छन्। यी संख्या मात्र तथ्याङ्क होइनन्। यी प्रत्येक संख्याको पछाडि एउटा घर छ, एउटा आमा छ जसले आफ्नो छोराको बाटो हेरिरहेकी छे, एउटा बच्चा छ जसले बुवाको अनुहार सम्झिरहेको छ, एउटा श्रीमती छे जसले श्रीमानको फर्किने दिन कुरिरहेकी छे। युद्ध कहिल्यै वीरतापूर्ण हुँदैन। युद्धको अन्तिम नतिजा सधैँ एउटै हुन्छ, आँसु, रगत र ध्वंस। राष्ट्रपति ट्रम्पले भनेका छन्, अमेरिका इरानलाई कडा प्रहार गरिरहनेछ र युद्ध कहिले रोकिन्छ भन्ने प्रश्नको जवाफमा उनले भने, जब मलाई मेरो भित्री मनले संकेत गर्छ। यो जवाफले विश्वका धेरै नेताहरूलाई चिन्तित बनाएको छ, किनकि यसमा कुनै योजना छैन, कुनै समयसीमा छैन, कुनै कूटनीतिक बाटो छैन।
अब विश्लेषण गरौँ, अगाडि के हुन सक्छ? दर्शकहरू, विश्लेषकहरूका अनुसार अहिले तीनवटा सम्भावित बाटा देखिन्छन्। पहिलो सम्भावना, इरान वार्ताको टेबलमा आउँछ। यदि इरानले होर्मुजको साँगुरो खोल्यो र कूटनीतिक वार्ता सुरु भयो भने यो सबैभन्दा राम्रो परिणाम हुनेछ। तर अहिलेको तनाव र दुवै पक्षको कठोर अडान हेर्दा यो बाटो धेरै गाह्रो देखिन्छ। दोस्रो सम्भावना, युद्ध लामो समयसम्म चलिरहन्छ। दुवै पक्षले आफ्नो शर्तमा अड्नेछन्, लड्नेछन् र यो सङ्घर्ष महिनौसम्म खिचिनेछ। यसले विश्व अर्थतन्त्रलाई भारी सङ्कटमा धकेल्नेछ। तेस्रो सम्भावना सबैभन्दा खतरनाक। इरानका सहयोगी समूहहरू हेजबुल्ला, हुती विद्रोही, इराकका सशस्त्र समूह, ये सबै एकैसाथ सङ्घर्षमा होमिन्छन्। यसो भयो भने यो युद्ध एउटा व्यापक क्षेत्रीय महायुद्धमा परिणत हुन सक्छ। सबैभन्दा चिन्ताजनक कुरा के छ भने न अमेरिकासँग स्पष्ट जित्ने योजना छ, न इरानसँग। दुवैले एकअर्कालाई थकाउन खोजिरहेका छन् र यस्तो खाले युद्धमा सबैभन्दा बढी नोक्सान हुन्छ आम जनतालाई। दर्शकहरू, अन्तमा एउटा महत्त्वपूर्ण कुरा। मध्यपूर्वका देशहरूमा संयुक्त अरब इमिरेट्स, कतर, कुवेत, साउदी अरेबिया, बहराइन, ओमान, यी ठाउँहरूमा हाम्रा लाखौं दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको सपना बोकेर काम गरिरहनु भएको छ। यो युद्धको तनाव बढ्दै गएमा ती क्षेत्रमा रहनुभएका नेपालीहरूको सुरक्षा जोखिममा पर्न सक्छ। नेपाल सरकारले यो अवस्थालाई गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रा नागरिकहरूको सुरक्षाको लागि अहिलेदेखि नै तयारी गर्नुपर्छ। मध्यपूर्वमा हुनुहुन्छ भने आफ्नो नजिकको नेपाली दूतावाससँग सम्पर्कमा रहनुहोस्, आफ्नो परिवारलाई नियमित खबर दिनुहोस्, अनावश्यक जोखिम नलिनुहोस् र जे भए पनि सतर्क रहनुहोस्।
दर्शकहरू, आजको विश्लेषण समेट्दै गर्दा अमेरिकाले इरानको खर्ग टापुमाथि ठूलो हमला गर्यो। होर्मुजको साँघुरो बन्द भएकाले विश्वको तेल बजार अस्तव्यस्त भएको छ। युएई, इराक र लेबनानमा पनि आगो सल्किरहेको छ र यो सबैको असर हाम्रो आफ्नो जीवनमा पनि पर्न सक्छ। युद्धको कुनै विजेता हुँदैन। जब दुई देशबीच बन्दुक बोलिन्छ, हार्ने सधैँ त्यो आम मान्छे हुन्छ जसको न कुनै दोष हुन्छ, न कुनै शत्रु। त्यसैले आजको समयमा संसारलाई युद्ध नेताहरूभन्दा शान्तिदूतहरूको बढी खाँचो छ। हामी नेपाली हालखबरबाट सधैँ तपाईँ कहाँ सत्य, सन्तुलित र गहन समाचार पुर्याउने प्रयास गर्छौं। यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्नुहोस्। बेल आइकन थिच्नुहोस् ताकि हरेक महत्त्वपूर्ण खबर सबभन्दा पहिले तपाईँ कहाँ पुगोस्। तपाईँको विचार के छ यो विषयमा तल कमेन्टमा लेख्नुहोस्। धन्यवाद। जय नेपाल।